आज 26 जनवरी, जहाँ सिक्किममा यतिखेर पनि 31औं अखिल सिक्किम छेत्री बाहुन कल्याण सङ्घको 31औं स्थापना दिवस यहाँ भव्य रूपमा पालना भइरहेको छ भने यसै क्रममा आजको कार्यक्रम के कसो छ अनि के कसो कार्यक्रमहरू रहेको छ, साथै मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको यतिखेर आगमन हुन आँटेको छ भने उहाँले आज के कसो घोषणाहरू गर्ने हुन् इत्यादि कुराहरू लिएर हामी मुख्यमन्त्री का राजनैतिक सचिव साथै एसकेएम पार्टीका प्रवक्ता विकास बस्नेतज्यूसँग कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्ते हजुर।
र आज के कसो कार्यक्रम छ है, आज तपाईँहरूलाई सर्वप्रथम बधाई दिन चाहन्छौँ। आज खस दिवसको यो दिन के कसो कार्यक्रम छ जानकारी गराइदिनु।
विशेष गरेर यो अखिल सिक्किम खस छेत्री बाहुन कल्याण सङ्घको 31औं स्थापना दिवस यस रम्फूको प्राङ्गणमा भव्य ढङ्गले हामी मनाउन गइरहेका छौँ। यस कार्यक्रममा आज सिक्किमका सम्माननीय मुख्य त्यसरी नै अन्य गण्यमान्य सहित हामी यो खस दिवसलाई भव्य रूपमा पालना गर्ने गइरहेको छौँ। र विशेष के छ भन्दाखेरि विगतको वर्षमा सिक्किमका सम्माननीय मुख्यमन्त्रीज्यूले खस दिवसलाई सरकारी बिदा घोषणा गर्नुभएछ र सरकारी बिदा घोषणा गरेको पहिलो वर्षमा हामीले यो मनाउन गइरहेछौँ र सबैजना केवल खस परिवार मात्र उत्साहित छैनन्, सबै सिक्किमेली समाज नै उत्साहित छन्।
आज मुख्यमन्त्रीले खसहरूको निम्ति के के घोषणा गर्छन्?
यो सम्माननीय मुख्यमन्त्रीज्यूलाई हामीले उहाँलाई छोडिदिएका छौँ र सायद आज पनि हामीले आज एउटा कुरा त खुल्ला रूपमा भनेको छौँ, केवल हामी धन्यवाद मात्रै दिइरहेको छौँ उहाँलाई, कुनै डिमान्ड नराख्ने हामीले समितिबाट निर्णय गरेका छौँ। र किन भन्दाखेरि खस जातिको निम्ति जुन प्रकारले उहाँले उत्थान गर्नुभयो, खस दिवसको घोषणा गर्नुभयो, छुट्टी बिदा, त्यसरी नै खस भवनको लामो डिमान्ड थियो, त्यो पनि उहाँले पुरा गरिदिनु भएछ। छुटेका 12 जातिको खस पनि पर्छ त्यसलाई निष्ठा रूपमा उहाँले काम गर्नुभएको त्यही कारणले गर्दा हामी
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
खुसी छौँ उहाँसँग।
हजुर विकास, यस्तो पनि थियो विगतमा तपाईँहरूमाथि एउटा ठुलो आरोप पनि लागेको हो नि होइन, खसहरूलाई लिएर एसकेएमले राजनीति गरिरहेको छ भन्ने कुरा पनि आरोप पनि तपाईँहरूमाथि लागिरहेको थियो विगतमा, यसबारे चाहिँ के भन्नु?
यसमा म यही भन्न चाहन्छु, उहाँहरूको सोच हो यो, उहाँहरूले यही मानसिकता राख्नु किन भन्दाखेरि खसमा राजनीति गरेको हो भने 25 वर्षसम्म खसको बृहत कार्यक्रम किन भएन त? र 25 वर्षपछि जब एसकेएम सरकार आयो तब मात्र चाहिँ यस्तो कार्यक्रम हुँदैछ। मतलब यसले खुल्ला अनि प्रश्न बुझाउँछ कि यो सरकार खसको हिमायती हो भनेर।
विगतमा जुन सरकार रहेको थियो है, 25 वर्ष शासन गरेको सरकारले खसहरूलाई लिएर के यस्तो कार्यक्रम गरेको थियो तपाईँलाई याद छ कि?
हामीले कहिले पनि देखेनौँ कुनै पनि राज्य स्तरको कार्यक्रम खसहरूलाई एकत्रित गरेर एउटै मञ्चमा अनि एउटै प्राङ्गणमा उहाँहरूले बोलाएर कार्यक्रम कहिले पनि गरेको देख्दैन, थिएन पनि। र अहिले जुन प्रकारले कार्यक्रम गर्ने एउटा मौका दिनुभएछ, हामी बहुसङ्ख्यक हो, सिक्किमका अन्य समुदायलाई समेटेर हिँड्ने हामी जातिमा पर्छौँ। त्यही कारणले गर्दाखेरि यो कार्यक्रम जुन हामीलाई गर्ने मौका दिनुहुँदैछ र खसहरूको उत्थानको निम्ति उहाँले जुन काम गरिरहनु भएको छ, यसले एउटा खुल्ला तपाईँको मेसेज गएको छ कि खस समुदायलाई संरक्षण गर्यो भने या त खस समुदाय अन्य जातिलाई लिएर एउटा हिँड्ने समुदाय भएको कारणले गर्दाखेरि यो समुदायको हितमा काम गर्नु, यो समुदायलाई अगाडि लिएर हिँड्नु र यो समुदायलाई खुल्ला रूपमा आफ्नो चाडबाड मनाउनु, आफ्नो स्थापना दिवस मनाउनु दिनुपर्ने उहाँको सोच अनुसार भइरहेको छ काम।
अन्तमा हामीले हेरिरहनु भएको सिक्किमेली खस समुदायमा के भन्न चाहनुहुन्छ?
विशेष सम्पूर्ण खस समुदायलाई म आजको यस पावन अवसरमा उहाँहरूलाई शुभकामना शुभेच्छा दिन चाहन्छु। उहाँहरूले आज यसरी हामी जुन प्रकारले एक भएर एउटा मञ्चमा आउने मौका दिनुभएको छ सरकारले, त्यसको निम्ति सरकारप्रति हामी आभार नै छौँ र सरकार हामीसँग छ र हामीसँग भएको सरकारलाई हामीले संरक्षण गरेर अगाडि लानुपर्छ भन्ने विचार राख्छु।
Thank you.
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023